नेपाल राष्ट्र बैंकले निर्देशन जारी गर्दै 10 करोड चुक्ता पुँजी पुगिसकेका लघुवित्तहरूले विद्युतीय बिल भुक्तानी सेवा सञ्चालन गर्न पाउने व्यवस्था गरेको छ। केन्द्रीय बैंकका अनुसार 10 करोड चुक्ता पुँजी पुगेका लघुवित्तहरूलाई तोकेको मापदण्ड पूरा गरेको भए मात्र यस्तो सेवा सञ्चालन गर्न पाउनेछन्। बैंकको मापदण्ड अनुसार लघुवित्त संस्थाहरूले 20वटा शाखा सञ्चालन गरेको हुनुपर्ने र उक्त शाखाबाट न्यूनतम 20,000 ग्राहकसँग कर्जा तथा बचत कारोबार गरेको हुनुपर्नेछ। यस्तै राष्ट्र बैंकमा अनलाइन सम्बन्धी विभिन्न प्रकार कारोबारको अनुमति र प्रतिबद्धता लिएको हुनुपर्ने, विद्युतीय सेवाहरू सञ्चालन गरिरहेको हुनुपर्ने र भुक्तानी कारोबारका लागि आवश्यक तरलता व्यवस्थापन गरेको हुनुपर्नेछ। हाल सञ्चालनमा रहेको कुल 67वटा लघुवित्तहरू मध्ये लघुवित्त संस्थाहरूले मात्र 10 करोड चुक्ता पुँजी पुर्याएका छन्। हाल नेपालका सबै लघुवित्त संस्थाहरूमा अन्तर्राष्ट्रिय स्तरका विद्युतीय सेवा प्रदान गर्न मेसिनरीहरू छैनन्। राष्ट्र बैंकले विद्युतीय बिल भुक्तानी सेवा सम्बन्धी निर्देशन नै जारी गरेपछि लघुवित्त संघले बंगलादेशबाट उच्च स्तरीय विद्युतीय मेसिनरीका सामानहरू ल्याउने तयारी गरेको छ। दशैंपछि अन्तर्राष्ट्रिय स्तरका प्रविधिहरू लघुवित्त क्षेत्रमा भित्रिने र वाणिज्य बैंक सोसरह नै जनतालाई सेवा दिनेछ। अहिले वाणिज्य बैंकहरूले पनि लघु सेवा जनतामा पुर्याइरहेका छन्। यो अवस्थामा राष्ट्र बैंकले विद्युतीय सेवा प्रदायकको कामको जिम्मेवारी दिएको छ। यो काम राम्रोसँग गर्न सकेन भने लघुवित्त संस्थाहरू पछि पर्छन्।